दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङमाथि आक्रमण भएको हो, यस्तो छ वास्तविकता। आखिर कसले आक्रमण गर्यो त, भयो नसोचेको खबर। दर्शकवृन्द, 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई अल्टिमेटम आखिर कसले दियो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 2012 को दिल्ली बलात्कारको झल्को दिने गरी भारतमा अर्को क्रूर सामूहिक बलात्कार। कक्षा 12 को नतिजामा कुनै त्रुटि नरहेको शिक्षा मन्त्रालयको दाबी। विष्णु पौडेल पक्राउ प्रकरणले एमालेमा तरङ्ग। ओलीले सचिवालय र बादलले बोलाए संसदीय बैठक। दर्शकवृन्द, विवाद समाधानको जिम्मा रविलाई दिएपछि बन्द सत्र सुरु र देउबा नेतृत्व आएपछि काङ्ग्रेस छिया छिया भयो, गगन थापाको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सोमबार नै सुरु हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोको बन्द सत्र मङ्गलबार सुरु भएको छ। सभापति रवि लामिछाने महाधिवेशन स्थलमा पुगेसँगै बन्द सत्र सुरु भएको छ। मङ्गलबार दिउँसो 2 बजेबाट सुरु हुने भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सत्र 3:30 बजेदेखि सुरु भएको छ। महाधिवेशन प्रतिनिधि छनौट विवाद हुँदा निर्धारित समयमा बन्द सत्र सुरु हुन सकेको थिएन। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह पनि आउने क्रम रहेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। विवाद समाधानको जिम्मा सभापति लामिछानेलाई दिएर बन्द सत्र सुरु गरिएको नेताहरूले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो सोच्नै नसक्ने खबर। गृहमन्त्री सुदन गुरुङमाथि आक्रमण भएको भन्ने विषय विभिन्न सञ्चार माध्यम र साइन्समा आएका समाचारहरू भ्रामक र कपोकल्पित भएको गृहमन्त्री सचिवालयले बताएको छ। गृहमन्त्रीमाथि आक्रमण भएको भन्ने कुनै पनि घटना नभएको उल्लेख गर्दै यस्ता आधारहीन समाचारप्रति विश्वास नगर्न सर्वसाधारण तथा सञ्चार माध्यमहरूलाई सचिवालयले आग्रह गरेको छ। गृहमन्त्रीमाथि आक्रमण भएको भन्ने समाचार पूर्ण रूपमा भ्रामक र कपोकल्पित हुन यस्ता गलत सूचना विश्वास नगर्न सम्पूर्ण सञ्चार माध्यम तथा आम नागरिकलाई अनुरोध गर्दछौँ, सचिवालयले जनाएको छ। दर्शकवृन्द, आखिरी गृहमन्त्री सुदन गुरुङमाथि आक्रमण भयो भन्दै हल्ला फिजाउने को हो त, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, एमाले पार्टी सचिवालय संसदीय दलको आकस्मिक बैठक बोलाइएको छ। अध्यक्ष केपी शर्मा ओलीले गुन्डु स्थित निवासमा साँझ 6 बजेका लागि सचिवालय बैठक बोलाएका छन्। त्यसअघि संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी मुख्यालय च्यासलमा सांसदहरूको बैठक बोलाएका छन्। बैठकको उपाध्यक्ष विष्णु पौडेल पक्राउ प्रकरण केन्द्रित हुने एक नेताले जानकारी दिएका छन्। पार्टी कामको सिलसिलामा सुर्खेत पुगेका बेला पौडेललाई सोमबार सम्पत्ति शुद्धिकरण विभागको टोलीले पक्राउ गरेको थियो। एमाले नेताहरूले पौडेलको प्रकरणलाई प्रतिशोधपूर्ण भनेका छन्। अध्यक्ष ओलीले सोमबार विज्ञप्ति जारी गर्दै सरकारको नेतृत्वकर्ता दल राजसभा आफू र एमाले सिद्धाउने योजना अन्तर्गत प्रतिशोधपूर्ण व्यवहार गरेको आरोप लगाएका छन् भने विष्णु पौडेल पक्राउ प्रकरणले एमालेमा हलचल र तरङ्ग मचिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति गगन कुमार थापाले शेरबहादुर देउवा नेतृत्वमा आएपछि काङ्ग्रेसलाई छिया छिया पारेको आरोप लगाएका छन्। झापामा मङ्गलबार आयोजित एक कार्यक्रममा थापाले बीपी कोइरालाले बनाएको पार्टी पछिल्लो 8 देखि 10 वर्षमा छिया छिया पारेको टिप्पणी गरेका छन्। देउवाको नाम उल्लेख नगरे पनि थापाले पार्टी र मुलुक अहिलेको अवस्थामा पुग्नुमा पछिल्लो नेतृत्व दोषी रहेको पनि आरोप लगाएका छन्। दर्शकवृन्द, तर थापाले आफूहरू छिया छिया पारेको पार्टी बनाउन लागि परेको उल्लेख गरेका छन्। अनेक प्रस्ताव पठाएर पार्टी बनाउने अभियान भाँजो हाल्न खोजिएको उनको भनाइ थियो। थापाले पुरानो संस्थापन पक्षका नेताहरूले आफूहरूले अप्ठ्यारोमा पार्ने मनसायसहित ल्याएका प्रस्ताव स्वीकार नगर्ने स्पष्ट पारे। हामी छिया छिया परिएको पार्टी बनाउँछौँ भनेर आएको बेलामा अप्ठ्यारोमा पार्न अनेक प्रस्ताव आउँछन् भने मान्दैन। थापाले भने त्यसलाई नमानेर हामी अघि बढ्ने हो। थापाले पार्टी सदस्य अद्यावधिक नगर्ने नेताहरूले महाधिवेशनमा प्रवेश नदिने कडा चेतावनी दिएका छन्। आफूले सम्मान गर्ने भए पनि प्रणाली नचिन्ने भएकोले महाधिवेशनमा प्रवेश गर्न नपाइएको दोष आफूले नदिन भनेका छन्। सदस्य अद्यावधिक नगर्नु भएकाहरूको नाममा सिस्टममा आउँदैन। थापाले भने व्यक्तिगत रूपमा म त नेताहरूले सम्मान गर्छु, तर सिस्टमले चिन्दैन, महाधिवेशन प्रवेश पाउनुहुन्न उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ।
दर्शकवृन्द, नदी किनारा बस्तीहरू हटाएपछि किर्तिपुर स्थित होल्डिङ सेन्टरमा अस्थायी रूपमा आश्रय लिइरहेका सुकुम्बासी तथा भूमिहीनहरूलाई 5 दिनभित्र भवन खाली गर्न अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सूचना टाँस गरेको छ। दर्शकवृन्द, सोमबारदेखि आगामी शुक्रबारसम्म स्वयं व्यवस्थापन गरी होल्डिङ सेन्टर खाली गर्न भन्दै समितिले ताकेता गरेको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना निरीक्षक माचा काजी महर्जन अनुसार होल्डिङ सेन्टरमा लामो समयसम्म मानिसहरूलाई राख्दा उनीहरूको दैनिक जीवन भद्रगोल बनेको छ। सेन्टरमा बस्नेहरूले काममा जान नपाएको, अस्तव्यस्त जीवन बिताउनु परेको र त्यहाँको बसाइ केवल अस्थायी प्रबन्धका लागि मात्र भएकोले खाली गराउन खोजिएको हो। रातो पार्टीसँग उनले भने, अहिले मनसुन सुरु भइसकेको र किर्तिपुर होल्डिङ सेन्टर खुला किनारकै छेउमा रहेकाले वर्षायाममा बाढी र डुबानको ठूलो जोखिममा रहन्छ। यस्तो सुरक्षा संवेदनशीलता र मानवीय सङ्कट आउन नदिन वर्षायाम अगावै सुकुम्बासीलाई सुरक्षित स्थानमा पठाउन 5 दिन अल्टिमेटम दिनु परेको समितिको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारत राजधानी दिल्लीमा बसभित्र एक महिलामाथि भएको सामूहिक बलात्कारको विश्वव्यापी चर्चा बढिरहेको 13 वर्षपछि महिलामाथि गरिएको क्रूरताको हिसाबले त्यससँग तुलना गर्न सकिने अर्को घटना उत्तरी राज्य बिहारबाट सार्वजनिक भएको छ। 4 साना बाल बालिका 28 वर्षीय आमा सोमा नाम परिवर्तन बीबीसी हिन्दीलाई बताए अनुसार उनीमाथि आफ्नै घरमा पुरुषहरूको एक समूहले आक्रमण गरी सामूहिक बलात्कार गरेको थियो र उनीहरूले उनको यौनाङ्गभित्र वस्तुहरू समेत घुसाएका थिए। घटना जुन 11 को रात बिहारको बेगुसराय जिल्लाको एक गाउँमा भएको थियो। बेगुसरायलाई भारत सामाजिक र आर्थिक रूपमा सबैभन्दा पछाडि परेको जिल्लामध्ये एक मानिन्छ। अस्पताल अधिकारी कर्मीहरूले उनीमाथि वस्तु प्रयोग गरेर आक्रमण गरेको पुष्टि गरेपछि यो घटनाले राष्ट्रिय ध्यान तान्यो। चिकित्सकहरूले ती वस्तुहरू निकालिदिएका थिए। सोमा आफ्नै पनि एउटा गोलीको खोका प्रस्तुत गरेकी थिइन्, जुन उनको भनाइ अनुसार आक्रमणमा प्रयोग गरिएका वस्तुमध्ये एक रहेको थियो। पाँच बिहा आक्रमण विवरण सुनाउँदै सोमाले भनिन् कि त्यो रात उनी आफ्नो एक कोठे घर बाहिर रहेको शौचालय थिइन्, जहाँ 5 जना पुरुष जबरजस्ती पसे। उक्त शौचालयमा ढोका थिएन, लास ढाक्नका लागि केवल कपडाको पर्दा झुन्डाइएको थियो। उनीहरूले मेरो कपडा खोले, मुख बाँधेर हात बाँधे। मैले प्रतिरोध गर्ने प्रयास गर्दा ब्लेडले मेरो छाती चिरेर बलात्कार गरे अनि भनिन्। केही समयपछि घटनाबारे उनका श्रीमान शङ्का लागेपछि बाहिर निस्किन खोजे, तर घर बाहिरबाट तालचा लगाइएको थियो। उहाँले छिमेकीलाई बोलाउनु भयो। छिमेकी आएर ढोका खोले, त्यसपछि मात्रै सबैले मेरो अवस्था देखेपछि रुन थाले। बेगुसरायका प्रहरी प्रमुख मनिष भन्छन्, चिकित्सकीय प्रतिवेदनले यौन हिंसा भएको पुष्टि गरेको छ। दर्शकवृन्द, यस मुद्दामा 3 जना नाम तोकिएका र 2 जना अज्ञात अभियुक्त छन्। हामीले 2 जना पक्राउ गरिसकेका छौँ। यसका लागि गठन गरिएको विशेष अनुसन्धान टोलीले अन्य अभियुक्तलाई पक्राउ गर्न छापा मारिरहेको छ र अनुसन्धान जारी छ, उनको भनाइरहेको छ। प्रहरीका अनुसार केही अभियुक्त विगतमा पनि आपराधिक गतिविधिसँग सम्बन्धित रहेको छ र उनीहरूमाथि सामूहिक बलात्कार सम्बन्धी कसुर लागेको छ। सोमका अनुसार आक्रमण भएकै रात उनले प्रहरी र स्वास्थ्य निकायबाट निकै कम सहयोग पाएकी थिइन्। उनका ई रिक्सा चालक श्रीमानले बेहोस अवस्थाकी पत्नीलाई घरबाट करिब 3 किलोमिटर टाढाको प्रहरी चौकीमा लगेका थिए, तर उनले आरोप लगाए अनुसार प्रहरीले उजुरी दर्ता गर्न अस्वीकार गर्यो र बरु चिकित्सालय लैजान सुझाव दिँदै फर्काइदिएको छ। बेगुसराय प्रहरीले पछि प्रहरी चौकी प्रमुख राजु कुमारलाई लापरवाही, उदासीनता र असंवेदनशीलताका कारण निलम्बन गरेको जनाएको छ। प्रहरीले घटना सम्बन्धी एफआईआर जुन 13 मा दर्ता गरिएको पनि जनाएको छ। आक्रमणपछि सोमाले उचित स्वास्थ्य सेवा पाउन पनि सङ्घर्ष गर्नु परेको बताएकी छिन्। घटनाको रात उनलाई नजिकैको निजी क्लिनिकले आपतकालीन सेवा नदिने र डाक्टर ड्युटीमा नरहेको भन्दै फर्काइदिएको थियो। त्यसपछि उनलाई सरकारी समुदाय स्वास्थ्य केन्द्रमा लगियो। त्यहाँको प्राथमिक उपचारपछि जिल्ला अस्पताल पठाइएको थियो। जुन 12 मा होस खुलेपछि उनले आफ्ना श्रीमान उपचार गर्ने चिकित्सकले सामूहिक बलात्कारबारे बताएकी थिइन्। इन्जेक्सन लगाउँदै गर्दा डाक्टरले मलाई सोध्नुभयो, तिमीमाथि बलात्कार पनि भएको हो? मैले बारम्बार भनिरहेँ, हो म्याडम, म माथि बलात्कार भयो, उनले भनिन्। तर बेगुसरायका सिभिल सर्जन अशोक कुमार अनुसार ती महिलालाई पेट दुखे गुनासोसहित अस्पताल ल्याएको थियो र सामूहिक बलात्कार अस्पताललाई जुन 13 मा मात्रै जानकारी दिएको थियो। दर्शकवृन्द, यो घटनाले भारतैभरि तरङ्ग फैलिएको छ। अब अपराधीहरूलाई के होला सजाय, यो भने हेर्न बाँकी नै रहेको।